नमस्ते and welcome to IU entrance preparation videos. आज हामी IU Infinity Academy presents IU entrance preparation video अन्तर्गतको म्याथमेटिक्स सब्जेक्टको कोअर्डिनेट जियोमेट्री पार्टको प्याराबोला भनेर एउटा च्याप्टर लिएर आइसकेको छौँ। आज योभन्दा पहिले हामीले circle, straight lines, pair of straight lines यति पढेको थियौँ। अब हामी प्याराबोला पढ्छौँ। अब प्याराबोला भनेको एउटा कोनिक सेक्सन हो। यस्तो कोनिक सेक्सन या कोनिक जसको locus is the locus of a point PXY। यो पोइन्टबाट चाहिँ पास हुने लोकस हो जो यस्तो रूपमा मुभ गर्छ त्यो पिएस बाई पिएम कन्स्ट्यान्ट हुनुपर्छ। के हो पिएस बाई पिएम भन्दाखेरि यो हाम्रो वाइ एक्सिस, यो हाम्रो एक्स एक्सिस हो भने र प्याराबोला यसरी पास गरिरहेछ भने हो यो हाम्रो पिएक्सवाई हुन्छ। यो हाम्रो पिएक्सवाई एउटा पोइन्ट छ जो यसको लोकसमा पर्छ। यो हाम्रो एक्स र एक्स ड्यास भयो, यो हाम्रो वाइ र why dash भयो है त। अब यहाँ के हुन्छ भन्दाखेरि यो हाम्रो एउटा फोकस भयो ल, एस फोकस। अब यो पिएस छ नि, पिएस हो। अनि यहाँ एउटा हाम्रो लाइन हुन्छ डाइरेक्ट्रिक्स, यसलाई डाइरेक्ट्रिक्स भन्छ। यहाँ पिएम भन्छ यसलाई, यो डाइरेक्ट्रिक्स हो, डाइरेक्ट्रिक्स भन्छ। अब डाइरेक्ट्रिक्सदेखि यो पोइन्टसम्मको डिस्टान्स र फोकसदेखि यो पोइन्टको डिस्टान्स भनेको पिएस बाई पिएम कन्स्ट्यान्ट हुनु पर्यो, भनेको केही आउनु पर्यो। यस्तो केसमा यो कोनिक सेक्सन हुन्छ र यस्तोमा पनि प्याराबोला के हुन्छ, पिएस बाई पिएम जसको रेसियो 1 आउँछ भने यो प्याराबोला हुन्छ है त। ल यति बुझौँ। के हुन्छ भन्दाखेरि यसलाई हामी के पनि भन्छौँ, इसेन्ट्रिसिटी ई। अब e is equal to 1 भयो भने त्यो के हो, parabola. Similarly e is less than 1 भयो भने ellipse, e greater than 1 भयो भने हाइपरबोला र e 0 भयो भने सर्कल है त। ल यति कुरा थाहा पायौँ हामीले, प्याराबोलाको एकदम बेसिक कुराहरू थाहा पायौँ है त। र फेरि मैले एउटा ड्रइङ गरेँ, यो हाम्रो वाइ एक्सिस छ, यो हाम्रो एक्स एक्सिस छ, यो हाम्रो एउटा प्याराबोला छ हो, यो एउटा प्याराबोला छ। यो मैले यसलाई फोकस माने है त, मैले फोकस माने। यो हाम्रो पिएक्सवाई एउटा पोइन्ट छ प्याराबोलामा, मैले यसलाई पनि जोइन गरेँ है त। ल हाम्रो पिएक्स भयो, एक्स भनेको हाम्रो फोकस भयो। अब के के हुन्छ भन्दाखेरि अब यहाँ बुझ्छौँ, यो हाम्रो डाइरेक्ट्रिक्स भयो है त, डाइरेक्ट्रिक्स भयो। यो पोइन्ट त हामीलाई थाहै छ, यो एम माने मैले। के हुन्छ भन्दाखेरि फोकस र डाइरेक्ट्रिक्स। अब फोकस भनेको प्याराबोलाको अगाडि एउटा भाग हुन्छ है त, प्याराबोलाको अगाडिको भाग हुन्छ जो फोकस हामीले दिएको हुन्छ। यो खासमा हाम्रो यो प्याराबोलाहरूमा इक्वेसन अनुसार फरक फरक हुन्छ है त। ल इसेन्ट्रिसिटी भनेको त्यही पिएस बाई पिएम थाहै छ हामीलाई। र एक्सिस भनेको the straight line passing through focus and perpendicular to directrix. के भनिरहेको छ, straight line passing through focus, फोकसबाट कुन स्ट्रेट लाइन गइरहेछ यो, र यो पर्पेन्डिकुलर पनि छ डाइरेक्ट्रिक्सको भने यो एक्सिस भयो, हो कि होइन? हो, यो एक्सिस भयो प्याराबोलाको। Similarly focal chord, any chord passing through focus is called focal chord, हो कि होइन? फोकसबाट कुनै कर्ड पास गरिरहेछ भने फोकल कोड हुन्छ। Distance of any point of the parabola from the focus is called focal distance. के भयो भन्दाखेरि अब के भयो त्यो कुरा हामीलाई यहाँबाट थाहा पाउनु पर्यो। अब खासमा के हुन्छ, जस्तै यो लाइन मैले यहाँबाट पास गराएँ भने, यस्तै लाइन यस्तो लाइन पास गराएँ भने यो के भयो, यो फोकसबाट एउटा कर्ड पास भएको भएन। कोड भनेको यो दुईवटा प्याराबोला छ भने दुईवटा पोइन्ट जोड्ने भने कोड भन्छौँ। जस्तै सर्कलमा हामीले यस्तो दुईवटा जोड्दालाई कर्ड भन्छौँ नि, त्यस्तै प्याराबोलामा पनि यस्तैलाई कर्ड भन्छौँ। अब यसलाई फोकल कर्ड भन्छ। तर अब यस्तो कर्ड, यस्तो फोकल कोड जो फोकसबाट पास गर्छ र ल्याटस रेक्टमको perpendicular focus through the focus and perpendicular to axis हुनु पर्यो। र त यो एक्सिस छ, एक्सिसको पर्पेन्डिकुलर पनि छ र फोकसबाट पास पनि गरिरहेछ भने यसलाई हामी के भन्छौँ, ल्याटस रेक्टम है त। ल यो बेसिक कन्सेप्ट हो प्याराबोलाका, यति कुराहरू हुन्छ प्याराबोलामा। अब हामी डिफ्रेन्ट प्याराबोलाको इक्वेसनहरू, हाम्रो फर्स्ट प्याराबोलाको के छ, y square equal to 4ax। यो कस्तो प्याराबोला हुन्छ भन्दा पनि यसलाई हामीले यस्तो हेराउन पुग्यो, यस्तो हेरायो भने यो एक्स एक्सिस why axis थाहा छ, यो एउटा प्याराबोला भयो हो कि होइन। अनि यसको फोकस SA0 अनि यो फोकस भयो। सिमिलरली यो हाम्रो लेटस रेक्टमको दुईवटा पोइन्ट हुन्छ, यो एल, यो भनेको ए र 2a, similarly यो ए र -2a हो कि होइन।
हो। सिमिलरली यो हाम्रो ओरिजिन भइहाल्यो, यो एक्सिस थाहा छ हामीलाई। अब यो भइहाल्यो हाम्रो डाइरेक्ट्रिक्स। डाइरेक्ट्रिक्स भनेको के हुन्छ? एक्स वाइ एक्सिसको प्यारलल छ भनेको एक्स इक्वल टु ए हुन्छ, किनकि यसको यति डिस्टेन्स पनि ए हुन्छ। किनकि मैले के भनेको थिएँ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यहाँदेखि यहाँसम्मको डिस्टेन्स सेम हुनु पर्यो। यहाँदेखि यहाँको डिस्टेन्स 2a छ भनेको यहाँ पनि डिस्टेन्स 2a हुनु पर्यो, यहाँदेखि ए छ भने यहाँदेखि ए हुनु पर्यो है त। ल, अब यसमा फोकस के हुन्छ? हाम्रो फोकस के छ? ए नट, हो कि होइन? भर्टेक्स हाम्रो ओरिजिनमा परिरहेछ 0 0। Axis of the parabola, axis of the parabola भनेको यो हो। कुन एक्सिस हो यो? X axis. यसको इक्वेसन के हुन्छ? Y is equal to 0। Equation of the directrix भनेको, डाइरेक्ट्रिक्स भनेको के हो? यो हो डाइरेक्ट्रिक्स। डाइरेक्ट्रिक्स यो हो भने के हुन्छ हाम्रो इक्वेसन कुन छ? Parallel to y axis line छ भनेको एक्स इक्वल टु ए भयो। अब tangent to the vertex, tangent at the vertex, tangent at the vertex भनेको यो लाइनले भर्टेक्सको टेन्जेन्ट बनाएको छ कि छैन? भर्टेक्समा टच गरेर मात्रै गएको छ कि छैन? हो, यो एक्सिस कुन हो? वाइ एक्सिस हो। वाइ एक्सिस भनेको x equal to 0 equation भयो। Length of the latus rectum, हेर त, length of the latus rectum कति हुन्छ? भन भन, 4a। यहाँदेखि यहाँसम्म 2a, यहाँदेखि यहाँसम्म 2a, 4a हुन्छ कि हुँदैन? हो, लेन्थ जहिले पनि पोजिटिभ छ, त्यही 4a। Coordinate of the ends of latus rectum, यही कुरा हो। यो एउटा एन्ड हो, यो एउटा एन्ड हो भनेको के भयो? A plus minus 2a हो कि होइन? एउटा प्लस ए र 2a, एउटा ए माइनस 2a है त। यति कुरा हामीलाई थाहा पायौँ। हाम्रो अर्को के इक्वेसन रहेको छ? Y square is equal to minus 4ax भयो भने केही हुँदैन, बस प्याराबोलाको डाइरेक्सन चेन्ज हुन्छ। यो वाइ एक्सिस भयो, यो एक्स एक्सिस भयो भने प्याराबोला अब यस्तो बन्छ। हाम्रो डाइरेक्ट्रिक्स यतातिर पर्छ र हाम्रो फोकस यतातिर पर्छ। यो हाम्रो लेटस रेक्टमको एल र एल ड्यास लाइन हुन्छ। यो भनेको अब माइनस ए जिरो भइहाल्छ। यो हाम्रो भनेको माइनस ए टु ए हुन्छ, यो माइनस ए माइनस टु ए हुन्छ, माइनस ए र माइनस टु ए, यो डाइरेक्ट्रिक्स हुन्छ हो कि होइन? हो, डाइरेक्ट्रिक्स हुन्छ। यहाँ equation x equal to a हुन्छ खासमा, त्यहाँ x equal to minus a हुनु पर्थ्यो है त। X square is equal y square is equal to 4 एक्समा x equal to minus a हुनु पर्थ्यो, किनकि यतातिर परिरहेको थियो, माइनस एतिर गइरहेको थियो, त्यो भएर x equal to minus a। अब यहाँको डाइरेक्ट्रिक्सको equation x equal to a हुन्छ। सिमिलर कुरा हुन्छ, फोकस भनेको माइनस ए not, vertex भनेको फेरि जिरो जिरोबाट जान्छ, एक्सिस अफ the parabola फेरि त्यही भयो, y is equal to 0, x axis. Similarly equation of the directrix अब x equal to a हुन्छ, टेन्जेन्ट अफ the vertex भनेको त्यही y is equal x is equal to 0 हुन्छ, हो कि होइन? र त्यही लेन्थ अफ the directrix पनि 4a हुन्छ। यहाँ मैले अलि मिस्टेक गरेको थिएँ, एक्स माइनस ए हुन्छ योभन्दा पहिलेको डाइरेक्ट्रिक्सको इक्वेसन, यहाँ directrix equation x equal to a हुन्छ है त। ल, सिमिलरली अब के छ parabola x square equal to 4ay। अब यो के हुन्छ, यो एक्स एक्सिस छ, यो वाइ एक्सिस छ भने यही भर्टेक्सबाटै जान्छ, तर यस्तो माथितर्फको प्याराबोलालाई भन्छौँ। अब यो भनेको हाम्रो फोकस भयो, यो भनेको हाम्रो लेन्टस रेक्टम भयो, एल र एल र एल ड्यास, हो कि होइन? अब हामीलाई के थाहा हुन्छ भन्दाखेरि यो वाइ एक्सिस भयो, why dash x र एक्स ड्यास हामीले अब के थाहा पाउनु पर्यो, यो हाम्रो डाइरेक्ट्रिक्स हुन्छ। यो डाइरेक्ट्रिक्सको इक्वेसन अब तल छ भने के हुन्छ, y equal to minus a, focus भनेको के हुन्छ 0 कमा ए, हो कि होइन? हो कि होइन? हो। के हुन्छ, फोकसको 0 ए, भर्टेक्स त 0 0 भइहाल्छ। एक्सिस अफ the parabola अब के हुन्छ, एक्सिस भनेको अब यो हुन्छ कि हुँदैन, एक्स इक्वल टु 0 हुन्छ कि हुँदैन, y axis x equal to 0 हो। इक्वेसन अफ the directrix भनेको y equal to minus a र टेन्जेन्ट एट the vertex भनेको एक्स एक्सिस भयो भनेको y equal to 0 भयो, र length of the latus rectum भनेको फेरि त्यही 4a। Coordinate तपाईँहरू आफै लेख्न सक्नुहुन्छ यहाँ। Similarly standard form of parabola कस्तो, अब यो त्यही उल्टा हुन्छ यसरी गएर अनि यस्तो टाइपको हुन्छ है त। अब यहाँ के हुन्छ भन्दाखेरि फोकस 0 माइनस ए, भर्टेक्स त्यही 0 0 नै भइहाल्यो, axis of the parabola x equal to 0 हुन्छ। इक्वेसन अफ the directrix भनेको यहाँ y equal to ए हुन्छ किनकि डाइरेक्ट्रिक्स यतातिर पर्छ। Similarly tangent at the vertex भनेको y equal to 0 पर्छ किनकि यतातिरको टेन्जेन्ट भनेको x axis y equal to 0 भयो र length of the latus rectum भनेको 4a है त। ल, अब हाम्रो अर्को यो अब स्ट्यान्डर्ड इक्वेसन एउटा अझै के हुन्छ, y minus k square is equal to 4ax minus h। यो भनेको अब y minus के छ भने यो के कहाँ पर्छ, यो पर्ने हो भनेको यतातिर घुम्छ, लेफ्टतिर घुमेको हुन्छ, यस्तो हुन्छ मानिलिउँ, यो फोकस छ मानिलिउँ, यस्तो लाइन गएको छ यहाँबाट यो, अब यो यहाँ भर्टेक्स भयो, यो फोकस एस भयो, फोकस भनेको एच ए प्लस के हुन्छ खासमा यहाँ, र यो भर्टेक्स भनेको एच कमा ए के हुन्छ, र यो हाम्रो पी पोइन्ट एक्स वाइ छ भने यही हाम्रो इक्वेसन र यो हाम्रो डाइरेक्ट्रिक्स हुन्छ, हो कि होइन? ल, यो डाइरेक्ट्रिक्स भनेको अब हामीले के फोकस यहाँ हामीले के पाउँछौँ? H a plus k, vertex भनेको h comma k, axis of the parabola भनेको यो हो कि होइन? के हुन्छ? एक्सको प्यारल छ कि छैन? एक्सको प्यारल छ भने y equal to something, y equal to something हुन्छ। कति डिस्टेन्स छ? के डिस्टेन्स? एच र के, यो डिस्टेन्स के छ कि छैन वाइमा? भनेको y equal to के। त्यही भएर इक्वेसनको डाइरेक्ट्रिक्स के हुन्छ? एक्स एक्सिसको वाइको प्यारल छ भने एक्स इक्वल टु, अब एच यहाँसम्म छ, यहाँ ए होला, एच माइनस ए हो कि होइन? टेन्जेन्ट एट the vertex भनेको x is equal to h र लेन्थ अफ the latus rectum फेरि त्यहीँ 4a, बुझ्यो? सिमिलरली एउटा अझै कुरा होला यहाँ, एक्स माइनस एचको square plus equal to 4ay minus k, यो भनेको ठ्याक्क अब यो यसरी गरेर यसरी गरेर माथि बन्ने हो। अब यो कुरा हामीले आफै बनाएर बुझ्न सक्छौँ। यसको फोकस भनेको एच के प्लस ए हुन्छ, भर्टेक्स भनेको एच कमा के हुन्छ। सिमिलरली यो सिधै उल्टा हुन जान्छ, एक्स इक्वल टु एच हुन्छ, यो भनेको y is equal to k minus a हुन्छ। सिमिलरली हाम्रो tangent at the vertex y equal to k र लेटस रेक्टमको लेन्थ 4a नै हुन्छ है त। ल, यति कुरा छ। खासमा मैले सबै कुरा यो यहाँ बनेको यहाँ सबैको प्याराबोलाको यहाँ छवटा स्ट्यान्डर्ड फर्म हामीले पढ्यौँ। ठ्याक्क एउटा मात्रै इमेजिन, ओरिजिनमा मात्रै इमेजिन गर्दा एउटा लेफ्ट साइडमा फर्केको छ, एउटा राइट साइडमा फर्केको छ, एउटा माथि फर्केको छ, एउटा तल फर्केको छ, एउटा भर्टेक्स चेन्ज छ, एउटा भर्टेक्स चेन्ज भएर एउटा लेफ्टमा फर्केको छ, एउटा भर्टेक्स चेन्ज भएर राइटमा माथि फर्केको छ। यति कुरा मैले फर्स्टमा एउटा स्ट्यान्डर्ड फर्म पढ्दा चाहिँ सबै कुरा इमेजिन हुन्छ र त्यहीँबाट हामीले टेबल पनि हेर्न सक्नेछौँ। त्यो एकैचोटि गएर त्यहाँ हामी किताबमा, हाम्रो सब किताबमा यस्तो टेबल देखाउँछ, ठ्याक्कै टेबल गएर हामी focus, vertex, axis, equation of the directrix, tangent of the vertex र लेन्थ अफ लेटस रेक्टम कम्पेयर गरेर पनि पढ्न सक्छौँ है त। मैले एउटा क्वेसन लिएँ, the equation of the parabola focus दिएको छ, फोकस दिएको छ -3, 1 र डाइरेक्ट्रिक्सको इक्वेसन दिएको छ x plus y is equal to 2 हो। अब यसलाई मैले के लेख्न पाउँछु? X plus y minus 2 is equal to 0। अब यस्तो केसमा फोकस र डाइरेक्ट्रिक्स भएको केसमा हामी यो एउटा पोइन्टबाट, यो इक्वेसनबाट हामीले एउटा पोइन्टको इक्वेसन कसरी, पोइन्टको लेन्थ कसरी निकाल्थ्यौँ, त्यही लेन्थवाला फर्मुला लगाएर यो एक्स माइनस एक्स भनेको एच प्लस 3 को स्क्वायर प्लस y minus 1 को whole square is equal to x plus y minus 2 त हुन्छ। त्यसपछि तल रुटमा एक्सको कोएफिसिएन्टको स्क्वायर प्लस वाइको कोएफिसिएन्टको स्क्वायरको स्क्वायर, यति गर्दा हाम्रो यो यही हाम्रो फर्मुला हुन्छ। यो डाइरेक्ट्रिक्स र फोकसको फर्मुला ठ्याक्कै हामीले यो लाउँदा हाम्रो एन्सर आउँछ है त। र हामीले सल्भ गर्छौँ भने हामीले के पाउँछौँ? X square plus y square minus 2xy plus 16x plus 16 is equal to 0 है त। ल, यो हाम्रो ए नम्बरको एन्सर छ। अर्को क्वेसन हाम्रो के रहेको छ? Eccentricity of the parabola. Eccentricity of the parabola x square minus 4x minus 4y plus 4। लौ, मैले किन यति लेखिरहेको छु त? इसेन्ट्रिसिटी अफ the parabola हामीलाई थाहा छ त, किन यत्रो क्वेसन लेख्नु पर्यो? हो, यस्तो क्वेसनहरू धेरै आउने गर्छ, त्यही भएर हामीले अलिक ध्यानपूर्वक इन्ट्रान्स सल्भ गर्नुपर्छ है त। र के हुन्छ इसेन्ट्रिसिटी प्याराबोलाको? 1 हुन्छ, भइसक्यो, यति हो सिम्पल है त। अब general equation of second degree, general equation of second degree के छ? Ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c is equal to 0, जहाँ एरिया भनेको यो ABC plus 2fgh minus AF square minus BG square minus CH square हुन्छ। यसलाई मैले के पनि लेख्न सक्छु त? यो कुराहरू पढिसकेको कुरा हामीले AHG similarly HBF similarly GFC है त। ल, अब यसले रिप्रेजेन्ट छ के? प्याराबोला रिप्रेजेन्ट गर्छ, रिप्रेजेन्ट्स अ प्याराबोला कुन कन्डिसनमा त? कन्डिसन पनि थाहा हुनु पर्यो। Only when not equal to 0, यो र यो भनेको 0 आउनु, not equal to 0 आयो भने प्याराबोला हुन्छ। सिमिलरली एउटा अर्को कन्डिसन के छ? H square is equal to AB हुनु पर्यो यहाँको इक्वेसनबाट है त। यति भयो भने त्यो हाम्रो दिएको general equation of second degree parabola हुन जान्छ। सिमिलरली प्यारामेट्रिक इक्वेसन भनेको y square is equal to 4ax एउटा प्याराबोलाको इक्वेसन छ भने यसको प्यारामेट्रिक इक्वेसन भनेको x is equal to at square र y is equal to 2at हुन्छ है त। यो कुरा याद हुनु पर्यो। यो रिलेटेड क्वेसन पनि मैले राखिदिएको छु। एउटा क्वेसन के रहेको छ, parametric equation x is equal to at square y equal to 4at represents, के रिप्रेजेन्ट गर्छ? हामीलाई थाहा छ प्याराबोला रिप्रेजेन्ट गर्छ, तर कसरी रिप्रेजेन्ट गर्छ यहाँ अब अलि बुझ्नु पर्यो। Y is equal to 4at छ है त, 4at छ। यसलाई मैले के लेख्न पाएँ, t is equal to y by 4a लेख्न पाएँ। अब x is equal to at square छ, t को सट्टा मैले यहाँ भ्यालु पुट गरेँ y by 4a को स्क्वायर, के पाएँ a into y square by 16a square, के होइन पाएँ कि पाएन? हो। अब यहाँबाट मैले के पाउँछु, y square is equal to यो a कट्छ 16ax। यो के को इक्वेसन हो? प्याराबोलाको इक्वेसन हो है त। ल, यो कुरा थाहा पायौँ हामीले। अब point and a parabola, point and प्याराबोलाले के भन्छ भन्दाखेरि इफ हामीसँग px1 र y1 एउटा पोइन्ट छ र y square is equal to 4ax एउटा प्याराबोला छ भने यो दुईटीको रिलेसन के हुन्छ त? हाम्रो y square is equal to 4ax एउटा यस्तो प्याराबोला छ मानिलिउँ, y square is equal to 4ax र हाम्रो एउटा पोइन्ट छ px1, y1 हो। अब यो पोइन्ट यो प्याराबोलाको कहाँ पर्छ त्यो कसरी निकाल्ने भन्दाखेरि हामीले के निकाल्ने, y1 square minus 4ax1 निकाल्ने, यसको भ्यालु निकाल्ने। If y1 square minus 4ax1 greater than 0 भयो भने, ग्रेटर देन 0 भयो भने पोइन्ट लाइज आउटसाइड है त, point lies outside. Similarly if less than 0 भयो भने पोइन्ट लाइज इनसाइड। र यो 0 भइदियो भने, यो 0 भयो भने point lies on the parabola. Simple कुरा हो। यहाँबाट क्वेसनहरू आउने गर्छ, मैले एउटा क्वेसन पनि राखिदिएको छु है त। हामीले px1 y1 एउटा पोइन्ट दिएको छ र y square equal to 4x एउटा प्याराबोला छ भने हामीले के निकाल्ने हो, y1 square minus 4x1 हो। यो यसको भ्यालु निकाल्ने र यो 0 भन्दा ठुलो आयो भने पोइन्ट हाम्रो बाहिर पर्छ प्याराबोलाको, 0 भन्दा सानो आयो भने पोइन्ट हाम्रो प्याराबोलाको भित्र पर्छ र if 0 आयो भने त्यो पोइन्ट प्याराबोलाको लाइनमै पर्छ है त। यो कुरा भन्न खोजेको। अब के भनिरहेको छ हामीलाई, एउटा 1 2 एउटा पोइन्ट छ है त, र y square equal to 4x एउटा प्याराबोलाको इक्वेसन छ। Then p कहाँ पर्छ त, कसरी निकाल्ने, y1 square minus 4x1 निकाल्ने भनेको के पाउँछौ, 1 को square minus 4 into 2 भनेको 1 माइनस 7 8 भनेको 7 minus 7 is less than 0 कहाँ पर्यो, इनसाइड पर्यो। पर्यो कि परेन? हो पर्यो। यही कुरा। ए सरी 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 परेन, मैले त उल्टा लेखेँ नि त, उल्टा लेखेँ, के उल्टा लेखेँ थाहा पाउनुपर्छ हो। अब y1 square भनेको त यो y1 भयो नि त, y1 square भनेको यो त 2 स्क्वायर भयो माइनस 4 इन्टु x1 भनेको 1 भनेको 4 माइनस 4 is equal to 0 हुन्छ नि त, 0 भनेको अन the parabola पर्छ है त। अब के छ, equation of the tangent to the parabola, एउटा प्याराबोला छ अरे, यस्तो एउटा प्याराबोला छ है त, एउटा प्याराबोला छ र यो प्याराबोलाको टेन्जेन्ट छ, यहाँ p x1, y1 मा टच गरेर जाँदैछ भने के भन्छ हाम्रो फर्स्टमा इक्वेसन अफ the tangent, यो equation of the tangent to parabola y square equal to 4ax at point, कुन पोइन्टमा x1, y1 is टेन्जेन्टको equation, हामीले यो टेन्जेन्टको इक्वेसन निकालिरहेको छौँ, के हुन्छ y y1 is equal to 2ax plus x1। Similarly y x square is equal to 4ay प्याराबोलामा टेन्जेन्टको equation at same point xy x1 y1 के हुन्छ, x x1 is equal to 2ay plus y1 हुन्छ है त। ल अब एउटा के भन्छ भन्दाखेरि इफ हामीसँग एउटा line y is equal to mx plus c छ हो त, यो line tangent y is equal to mx becomes tangent to parabola y square is equal to 4ax कुन कन्डिसनमा त, इफ यो c हुन्छ नि, c भनेको a by m हुनु पर्यो and c is equal to a by m हुनु पर्यो भने इक्वेसन अफ टेन्जेन्ट के बन्छ अब? Y is equal to mx plus a by m, हो कि होइन? यो भन्यो भने इक्वेसन आयो हाम्रो। सिमिलरली के भइरहेछ? The coordinate of the point of contact of the tangent to the parabola. यस्तो कन्डिसनमा पोइन्ट कहाँ कहाँ कोअर्डिनेट, कुन कोअर्डिनेटमा टच गरेर जान्छ प्याराबोलाको? ए बाई एम स्क्वायर, अर्को 2a by am. यो कुरा थाहा हुनु पर्यो। Y is equal to mx एउटा लाइन छ, त्यो y square equal to 4x प्याराबोलाको tangent हुनको लागि यो c भनेको ए बाई एम हुनु पर्यो। C by c a by m हुनु पर्यो भने त्यो टेन्जेन्टको इक्वेसन के हुन्छ? Y equal to mx plus a by m हुन्छ। र त्यो पोइन्ट प्याराबोलाको कुन पोइन्टमा कन्ट्याक्ट गर्छ, त्यसको कोअर्डिनेट के हुन्छ? यो हुन्छ है त। ल, similarly equation of the tangent, equation of the tangent, equation of the tangent parabola y square is equal to 4ax point at square 2at है त, भनेको ty is equal to x plus at square यो हुन्छ यो पोइन्टको लागि इक्वेसन टेन्जेन्टको। र सिमिलरली एउटा लास्ट के छ? Y is equal to mx plus c line touches parabola x square is equal to 4ay if के अरे c is equal to minus am square भयो भने मात्र, माइनस am square भयो भने मात्र यो लाइनले यो प्याराबोलालाई टच गर्छ है त। हो, यही रिलेटेड एउटा हामीले the length of the latus rectum निकाल्न भनिरहेको छ। लेन्थ अफ लेटस रेक्टम भनेको 4a हो, ए चाहियो हामीलाई। Y square of the parabola y square is equal to 4x, y is equal to 4ax हामीलाई प्याराबोला दिएको छ। If the line 2x plus 3y plus 1, 2x plus 3y is equal to 1 touches it, 2x plus 3y is equal to 1 पनि दिएको छ भने मैले के गरेँ, यहाँबाट y को फर्ममा यसलाई मैले लग्छु भने y minus 3y is equal to 1 minus 2x, y is equal to 1 by 3 minus 2 by 3x हो कि होइन? भनेको यसलाई मैले के लेख्न पाएँ? Y is equal to minus 2x by 3 plus 1 by 3, y is equal to mx भयो भने यहाँबाट m भनेको माइनस 2 बाई 3 आयो र c भनेको 1 बाई 3 आयो, हो कि होइन? र हामीलाई के थाहा छ, यो लाइन यो प्याराबोलाको टेन्जेन्ट कुन कन्डिसनमा आउन सक्छ? जब c is equal to a by m हुनु पर्यो, हो कि होइन? तब a को भ्यालु यहाँबाट के आउँछ? cm भने minus 2 by 3 into 1 by 3, यहाँबाट मैले के पाएँ? माइनस 2 बाई 9 पाएँ, हो कि होइन? हो। अब लेन्थ अफ लेटस भनेको 4a भनेको 4 into minus 2 by 9 भनेको 8 by 9, minus 8 by 9 हुनु पऱ्यो, तर 8 बाई 9 हुन्छ किनकि लेन्थ जहिले पनि पोजिटिभ हुन्छ, त्यही भएर 8 बाई 9 है त। ल, यति बुझ्नुभएको होला। अब लाइन एन्ड प्याराबोला, अब एउटा लाइन छ र एउटा प्याराबोला छ भने के हुन्छ? इफ हामीसँग y is equal to mx plus c एउटा लाइन छ है त, र हामीसँग एउटा प्याराबोला छ y square is equal to 4ax, then मैले y is equal to mx plus c लाई यहाँ y को सट्टा राखेँ भने हामीले के आउँछ? M square x square plus 2x mc minus 2a plus c square is equal to 0। अब मलाई यसलाई a square plus 2ab plus b स्क्वायरमा determinant, sorry a square plus 2 b square plus 2b plus b 1 yeah a square plus 2ab यसको डिस्क्रिमिनान्ट, ठ्याक्कै डिस्क्रिमिनान्ट निकाल्यौँ भने डिस्क्रिमिनान्ट के हुन्छ? डिस्क्रिमिनान्ट भनेको यहाँबाट हामीले के पाउँछौँ? B square minus 4ac। अब यहाँबाट b square minus 4ac लेखाउँदा यो b भनेको 2mc minus 2a को होल स्क्वायर भनेको 4mc minus 2a को whole square minus 4 into a भनेको m square र c भनेको c square है त। र यहाँबाट हामीले के पाउँछौँ? 16a a minus mc। अब a minus mc less than greater than 0 भयो भने के हुन्छ? C less than a by m हुन्छ। र यस्तो केसमा line intersects the Intersects the parabola at two distinct points अरे। भनेको के फर्म गर्छ यसले? सेकेन्ड लाइन फलो गर्छ इफ यसको डिस्क्रिमिनान्ट या यो a minus mc greater than 0 भयो भने या c is less than a by m भयो भने। Similarly a minus mc is equal to 0 हुँदा c is equal to a by m हुन्छ। यो कन्डिसन हामीले पढिसकेको हो। यस्तोमा के हुन्छ? यसले टेन्जेन्ट लाइन फर्म गर्छ, हो कि होइन? यो कुरा पढिसकेको हो। सिमिलरली if less than भयो, a minus mc is less than 0 भयो भने, लेस देन 0 भयो भने c is less than, c is greater than हुन्छ, c is greater than a by m। यस्तो केसमा लाइन डजन्ट कट प्याराबोला अरे, लाइनले कट गर्दैन प्याराबोलालाई। हामीले अब पोइन्टको पनि, पोइन्ट र प्याराबोलाको रिलेसन र लाइन र प्याराबोलाको रिलेसन पनि हामीले पढिसक्यौँ। अब एउटा क्वेसन के छ भन्दाखेरि स्ट्रेट लाइन इक्वेसन दिएको छ 2x plus lambda doesn't meet the parabola y square equal to 2x। यहाँबाट मैले फर्स्ट कुरा वाइको भ्यालु यहाँ राखेर एउटा इक्वेसन निकाल्नु पर्यो है त। यहाँबाट मैले के पाएँ? 4x square plus 2x 2 lambda minus 1 plus lambda square equal to 0। मैले यहाँ डिस्क्रिमिनेन्ट निकालेँ b square minus 4ac which less than 0 हुनु पर्यो किनकि प्याराबोला मिट गरिरहेको छैन। B square minus 4ac मैले कसरी निकालेँ? 2 2 ल्याम्डा माइनस 1 को whole square minus 4 into 4 into ल्याम्डाको square less than 0 हुनु पर्यो। अब यो कुरा यहाँबाट के आउँछ? 4 1 minus 4 lambda less than 0 भनेको के पाउँछु मैले यहाँबाट? 1 minus 4 lambda, 1 minus 4 lambda is less than 0 भनेको lambda is greater than 1 by 4 हो कि होइन? हो, सी। अब similarly equation of the normal to the parabola. अब नर्मल भनेको के हो? मैले यहाँ साइडमा सम्झाएँ ल, एउटा यस्तो छ, यस्तो एउटा प्याराबोला गइरहेछ, यो एउटा टेन्जेन्ट लाइन छ भने यसको जो पर्पेन्डिकुलर लाइन जान्छ नि यसलाई नर्मल भन्छ र यसको इक्वेसन हामी यहाँ निकाल्छौँ। अब हाम्रो फर्स्ट नम्बरमा के छ भन्दाखेरि equation of normal with slope to the parabola y square is equal to 4ax is भनेको ठ्याक्क y square plus 4x एउटा प्याराबोला छ भने त्यसको नर्मल इक्वेसन नर्मल के हुन जान्छ? Y is equal to mx minus 2am minus am cube हुन्छ। यो क्युबिक इक्वेसन हो है त। यसलाई मैले इक्वेसन 1 माने। र point of contact between tangent र नर्मल, पोइन्ट अफ कन्ट्याक्ट के हुन्छ? जहाँ कन्ट्याक्ट यो नर्मल र टेन्जेन्ट जहाँ कन्ट्याक्ट गर्छ त्यो पोइन्ट के हुन्छ? एएम स्क्वायर र माइनस 2am हुन्छ। यो याद राख्नुपर्ने कुराहरू हो है त। सिमिलरली इक्वेसन 1 जो छ नि एममा क्युबिक छ भनेको equation 1 is cubic in m भनेको यसले के गर्छ भन्दाखेरि, यसले के भन्छ भन्दाखेरि three normals can be drawn, three normals can be drawn to a parabola from given point, to a parabola from a given point. एउटा गिभन पोइन्टमा गिभन कोअर्डिनेटबाट के हुन्छ? तीनवटा नर्मल्स हामी ड्र गर्न सक्छौँ र तीनवटा नर्मलमा एटलिस्ट वान रियल हुनुपर्छ, एटलिस्ट वान रियल normal हुन्छ है त, अर्को इमेजिनरी पनि हुन सक्छ। सिमिलरली थर्ड नम्बरमा हामीलाई के भन्छ भन्दाखेरि इफ एउटा tangent to the parabola, tangent to the parabola at point, कुन पोइन्टबाट? यो हामीले पढिसकेको हो, एटी स्क्वायर 280 मा छ भने हाम्रो के हुन्छ? X minus ty plus at square equal to 0 हो भने यसको नर्मलको इक्वेसन के हुन्छ? Whereas equation of the normal is, equation of the normal is के हुन्छ? Y plus tx is equal to 2at plus at cube है त। यति कुरा हामीले थाहा पायौँ यहाँबाट। सिमिलरली फोर नम्बरमा अर्को हाम्रो के भन्छ भन्दाखेरि if the normal at any point, एउटा पी भन्ने पोइन्ट छ AT1 square र 2AT1 on parabola y square equal to 4ax र यसले के गर्छ, meets the curve again at Q। यो टेन्जेन्ट मिट्स the curve, अर्को कर्भलाई मिट गर्छ कुन पोइन्टमा त Q, meets the curve at Q AT2 square र 2AT2। Then यस्तो केसमा के हुन्छ, T1 plus T2 into T1 plus 2 is equal to 0 हुन्छ र यहाँबाट हामीले T2 को भ्यालु के पाउन सक्छौँ, minus T1 minus 2 by T1 है त। यस्तो क्वेसनहरू आउँदो गर्छ। एउटा पोइन्ट टेन्जेन्ट बनाएर, एउटा एक प्याराबोलाको टेन्जेन्ट बनाएर जाँदैछ र त्यही पोइन्ट अर्को कर्भको अर्को यस्तो पोइन्टमा मिट गर्यो भने, सिमिलर पोइन्टमा मिट गर्यो भने त्यस्तो टाइममा हाम्रो T2 भनेको minus T1 minus 2 by T1 हुन्छ। हो, यही रिलेटेड एउटा क्वेसन के छ, the normal at the point यतिको नर्मल एट the point यो प्याराबोलाको यो पोइन्टबाट नर्मल हुने लाइन अर्को कर्भ AT square 2AT ड्यासमा गएर मिल्छ भने हामीले के थाहा छ, टी ड्यास भनेको minus T minus 2 by T हुन्छ कि हुँदैन, किनकि यहाँ T1 भनेको टी र T2 भनेको टी ड्यास भयो, त्यसलाई हामी इक्विभ्यालेन्ट त्यहाँबाट गऱ्यौँ भने यो आउँछ र हाम्रो डी नम्बरको एन्सर छ, एकदम easy. Similarly pair of tangents from an external point x1 y1 to the parabola यति यति। अब यसले के भन्छ, यस्तो एउटा छ हामीसँग एक्सेस र एउटा यस्तो प्याराबोला छ भने हामीले एउटा एउटा पी x1 एउटा टेन्जेन्ट यहाँबाट गइरहेछ र एउटा टेन्जेन्ट यहाँबाट गइरहेछ। मानिलिऊ यहाँ एउटा यहाँ एउटा कटिरहेछ, एउटा यहाँ कटिरहेछ, यो एउटा कर्भ पनि बनायो र यो लाइन पी x1 y1 हो। यस्तो केसमा के हुन्छ भन्दाखेरि equation of pair of tangents from an external point px1 y1 to parabola y square is equal to 4ax is y sorry ss1 is equal to t square, जहाँ s is equal to y square minus 4ax, s dash भनेको y1 square minus 4ax dash र t भनेको y y1 minus 2a x plus x1, जहाँ हामी टेन्जेन्टको इक्वेसन जतिचोटि पढेको हौँ नि पढेको हौँ है त। र equation of the chord of contact, दुईटा टेन्जेन्ट दुईवटा पोइन्टमा मिलिरहेछ, त्यो दुईटै पोइन्ट मिलेर एउटा कर्ड बन्छ, त्यो कर्डको इक्वेसन के हुन्छ, y y1 is equal to 2ax plus x1 है त। ल यति आयो। सिमिलरली अर्को कुरा के भन्छ भन्दाखेरि if px1 y1 be the middle point of any chord of parabola यति, then the equation of chord, if एउटा यस्तो कर्ड छ, एउटा प्याराबोला छ र यो कर्ड छ, यसको middle point px1 comma y1 छ भने अब यो कर्डको इक्वेसन के हुन्छ, यो इक्वेसन अफ कर्ड के हुन्छ, s is equal to t, s1 is equal to t हुन्छ, जहाँ अब यसलाई मैले के लेख्न पाएँ, y1 yy minus 2ax plus x1 is equal to y1 square minus 4ax1 हो त। एउटा कर्ड दिएको छ प्याराबोलाको, त्यसको मिडल पोइन्ट दिएको छ भने हामीले s1 equal to t yeah t equal to s1 लाउँदा हामीले भ्यालु पाउन सक्छौँ है त। ल के छ भन्दाखेरि if AB is the mid point of chord passing through the vertex of the parabola y square equal to 4x, then के भनिरहेको छ यहाँ भन्दाखेरि हाम्रो equation of parabola y square equal to 4x छ भने यहाँ हाम्रो a equal to 1 भइहाल्यो, हो कि होइन? र हामीलाई यस्तो केसमा के थियो, कर्डमा मिडल पोइन्ट दिएको भने t equal to s1 भनेको y y1 minus 2ax plus x1 is equal to y1 square minus 4ax1। अब यसलाई मैले के लेख्न पाएँ, y y1 को value b minus 2x plus a is equal to b square minus 4a। र यो भर्टेक्सबाट पास गरिरहेछ भने x र y 0 हुन्छ, हो कि होइन? भनेको यो 0 भइहाल्छ, minus 2 0 plus a भइहाल्छ is equal to b square minus 4a भइहाल्छ। Similarly minus 2a is equal to b square minus 4a हुन्छ र यहाँबाट हामीले के पाउँछौँ, b square equal to 2a। यो इक्वेसनमा के छ भन्दाखेरि हामीले एकदम जेनरलबाट सुरु गऱ्यौँ, यहाँ आयौँ, यहाँ आएर हामीले अर्को के लायौँ, कर्ड कहाँबाट पास गरिरहेछ, भर्टेक्सबाट पास गरिरहेछ। भर्टेक्स 0 0 मा छ, यसको भर्टेक्स कहाँ हुन्छ, 0 0 मा आउँछ कि हुँदैन? हो, त्यही कन्सेप्ट मैले लाएर यसलाई सल्भ गरेँ। पोल र पोलर के भनिरहेको छ त, पोलर अफ the point. अब मैले यो डाइरेक्टै पोल र पोलर योभन्दा पहिले सेम कन्सेप्ट अफ सर्कलमा पढे जस्तै the polar of the point, the polar of the point x1 comma y1 with respect to the parabola y square is equal to 4ax is y y1 is equal to 2ax plus x1. Similarly, pole of Lx plus my plus n is equal to 0 with respect to parabola y square is equal to 4ax is n by L minus 2am by L है त। ल, थाहा पाउनु पर्यो यति। अब केही नोट्सहरू हामी टिप्छौँ। के भनिरहेको छ भन्दाखेरि lines L1x plus my1 plus n1 is equal to 0 and L2x m2y plus n2 is equal to 0 will be conjugate to each other with respect to parabola y square is equal to 4ax if यो दुईटै एक आपसको कन्जुगेट हुन्छ parabola y square equal to 4ax को रेस्पेक्टमा। कुन कन्डिसनमा त, जब L2 n1 plus n1 L2 n1 L2 N2 L1 N2 L1 is equal to 2am1 m2 हुन्छ भने L2 n1 plus N2 L1 is equal to 2am1 m2 हुन्छ भने यस्तो केसमा हाम्रो यो दुईटै लाइन एक आपसमा कन्जुगेट हुन्छ with respect to parabola y square equal to 4ax। The pole of the focal chord, focal कर्डको पोल जो हुन्छ नि, प्याराबोलाको फोकल कर्डको जो पोल हुन्छ नि त्यो डाइरेक्ट्रिक्समा लाइ गर्छ। यो याद गरे, एक मार्कको क्वेसनहरू यिनीहरू। If the normal at the points T1 and T2 meets on parabola y square is equal to 4ax, then T1 dot normal at the points T1 and T2 meets on parabola. T1 र T2 को दुईवटा नर्मल T1 र T मा प्याराबोलाको दुईवटा नर्मल T1 र T2 मा मिट गर्यो भने एउटा parabola y square equal to 4ax को then T1 T2 is equal to T2 हुन्छ है त। ल, Tangents at the extremities of focal chord of the parabola intersects at right angle on the directrix. Tangents at the extremities of focal chord, focal chord को दुईवटा लास्टको पोइन्टमा इफ हामीले टेन्जेन्ट पार्यो भने एउटा प्याराबोलाको भने त्यो राइट एङ्गलमा इन्टरसेक्ट गर्छ डाइरेक्ट्रिक्समा गएर। फोकल कर्डको एक्सट्रिमबाट दुईटा टेन्जेन्ट पास गरिरहेछ भने यो डाइरेक्ट्रिक्समा गएर जब भेट्छ नि तब यो 90 डिग्रीको एङ्गलमा हुन्छ, त्यही भन्न खोजेको है त। Equation of the chord of a parabola with given middle points px1 y1 is s1 equal to t। यो हामीले पढिसकेको कुरा हो, रिपिट भएको कुरा हो, अहिले योभन्दा पहिले साइडमा पढेको है। ल, के छ भन्दाखेरि tangents drawn from any point on the directrix, tangents drawn from any point on the directrix, कुनै पनि पोइन्टमा टेन्जेन्ट ड्र गर्यो हामी डाइरेक्ट्रिक्समा भने, कुनै पोइन्टबाट हामीले डाइरेक्ट्रिक्समा टेन्जेन्ट ड्रन गर्यो भने त्यो राइट एङ्गलमा हुन्छ। Similarly every diameter of the parallel is parallel to x axis, प्याराबोलाको diameter जहिले पनि एक्सिसको प्यारलल हुन्छ। Polar of the focus is direct, फोकसको polar directrix हुन्छ। Similarly equation of the chord joining two points, कर्डको equation जसले y1 र y2 भन्ने अर्डिनेट जोइन गर्छ भने त्यस्तोको कर्डको equation y y1 plus y2 minus 4ax minus y1 y2 is equal to 0 हुन्छ है त। ल, यति कुरा थाहा हुनु पर्यो। Similarly, if the pole of a1 x1 a1x b1y plus c1 lies on the another line a2x plus b2y plus c2 is equal to 0, then pole of the second line will lies on the first. Such lines are called conjugate lines. यसको पोल अर्को लाइनमा यो लाइनमा लाई गरिरहेछ भने सेकेन्ड लाइनको पोल यो लाइनमा फर्स्ट लाइनमा लाई गर्छ र यसैलाई हामी के भन्छौँ, कन्जुगेट लाइन्स भन्छौँ। अब यहाँ हाम्रो लास्ट क्वेसन एउटा मैले राखिदिएको छु। के भनिरहेको छ? The angle of intersection between the curves y square equal to 4x and x square equal to 32y at the point 16, 8। 16, 8 point दिइरहेको छ। यो दुइटै कर्भ इन्टरसेक्ट भएपछि, यो पोइन्टमा इन्टरसेक्ट भएपछि त्यसले कति एङ्गल दिन्छ, त्यो कुरा हामीलाई थाहा पाउनु छ। अब एङ्गल हामीले यहाँ पढेनौँ, तर हामीले यसको स्लोप निकालेर, दुइटै प्याराबोलाको स्लोप निकालेर tan theta is equal to m1 minus m2 by 1 plus m1 m2 निकाल्न सक्छौँ है त। अब y square is equal to 4x छ भने यसलाई मैले डिवाईबाट डिफ्रेन्सिएट गरेँ भने है त, d by dx 4x छ भने यसलाई मैले के पाउँछु? 2y dy upon dx is equal to 4। यसलाई मैले के पाउँछु? डिवाई बाई डिएक्स भनेको 2 बाई why हो कि होइन? र हामीलाई वाइको भ्यालु कति छ? 8 भनेको 2 by 8 is equal to 1 by 4। यो हाम्रो के आयो? M1 आयो। सिमिलरली हाम्रो x square equal to 32y छ। यसलाई डिफ्रेन्सिएट गरेँ एक्सले, dx square by dx, d by dx 32y गऱ्यो भने 2x is equal to 32 dy by dx हुन्छ, हो कि होइन? यहाँबाट मैले डिवाई बाई डिएक्स भनेको एक्स बाई के पाउँछु? 16 पाउँछु। अनि एक्स भनेको 16 छँदैछ हाम्रो, यो 1 आयो भनेको यो m2 आयो, m1 र m2 आयो। यहाँ मैले राखेँ भने m1 भनेको 1 by 4 minus 1 upon 1 plus 1 by 4 into 1, यो मोडुलस पनि हुन्छ यहाँ। यहाँबाट हामीले के पाउँछौँ? -3 बाई 5 पाउँछौँ। भनेको हामीले यहाँबाट यो मोडुलस नराखे पनि हुन्छ, के हुँदैन, त्यस्तै कुरा हो। Theta is equal to tan inverse 3 by 5 है त, -3 बाई 5 या 3 by 5, 3 by 5 लेखौँ न। अनि टेन इन्भर्स मोडुलस छ यहाँ, tan inverse 3 by 5 है त। यो सी भनेको हाम्रो आयो है त। ल, यति छ हाम्रो प्याराबोलाको। हाम्रो प्याराबोला सक्यो। अब अर्को दिन इलिप्स र हाइपरबोला लिएर फेरि पनि म आउने नै छु। अहिलेको लागि धन्यवाद।